किनभने मनोजहरूले मलाई इन्भाइट गर्नुभएको छ। यो अस्ति नै 28 तारिकमै उडान भइसकेको मान्छे। सो विदेशको मान्छेले चाहिँ हाम्रो पैसा पनि फसाइदिइराखेको छ। तिनीहरूको रुम चाहिँ यही हो है। यही यत्रो पान्ताले घरमा बस्छन् तिनीहरू। यिनीहरू त यसको बर्थडेमा मैले केही दिएको थिइनँ, अनि यही गिफ्ट दिएको। आज चाहिँ ज्याकेट अनि टी सर्ट किनिदिएको साथीहरू मैले चाहिँ। मै कस्तो राम्रो देखिँदो रहेछ। ब्ल्याकले सुहाउँदो रहेछ। मुनाको र म चाहिँ आज हाम्रो कुरा सुन्नु भने हाँस्नुहुन्छ। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. म चाहिँ अलिकति हाइलाइटमा देखि पनि सक्नु होला, आज चाहिँ मनोजहरूको रुम जाँदैछु, किनभने मनोजहरूले मलाई इन्भाइट गर्नुभएको छ। कालेलाई पनि इन्भाइट गर्नुभएको थियो। काले चाहिँ ड्युटी जानुहुन्छ नि त आजभोलि, 4-5 दिन नै भइसक्यो उहाँ चाहिँ ड्युटी जान थाल्नुभएको। अनि अब यतिकै बस्नुभन्दा त जानु भनेर पठाएको हो नि त, किनभने विदेशको प्रोसेस गर्दा पनि हाम्रो चाहिँ विदेश गइसकेको, अस्ति नै 28 तारिकमै उडान भइसकेको मान्छे। सो विदेशको मान्छेले चाहिँ हाम्रो पैसा पनि फसाइदिइराखेको छ। अनि साथीहरू, म चाहिँ जान लागेको छु, अनि मनोजहरूको माइती जान लागेको छु भनौँ न। अनि इन्भाइट गरेको छ खाना खानु। त्यही भएर चिसो दिन्न, चिसो एउटा ठुलो डिउ दिन्न। हाम्रो पुन्टीलाई आजभोलि त त्यो त कोहीसँग नि मान्दैन कि, उसको त बाबुआमा मात्र भएर होला, कोहीसँग पनि नमान्ने भएको छ क्या। त्यो मान्दैन हामीसँग पनि, रिस उठेर म त मरिरहन्छु, मान्दैन क्या हामीसँग। अनि त्यही भएर अब चाहिँ हेर्दै गर्नु होला साथीहरू, म चाहिँ जानुपर्ने हुन्छ। म पनि पठाउमै जाने हो, एकदम टाढो छ नि त। दिन्न एक प्याकेट नानीलाई, पाँच प्याकेट हुन्छ होइन भित्र, अनि त्यो डिउ दिनु। म चाहिँ साथीहरू, म चाहिँ कोसेली, माइती गएपछि कोसेली त लगेर जानु होला नि। यहाँ हालिदिने, यहाँ मैले झोलै ल्याएको छु रुमबाटै, कोसेली नै लानु भनेर। यी पहिले यो चिसो हालिदिनु। यस्तो जाडोमा चिसो त खाँदैनन् होला, तर यो मेरै लागि लगेको होला नि, दिन्छ यिनीहरूले मलाई। अनि यो चाहिँ मेरो नानीको लागि है त, पुन्टुको लागि, यो चाहिँ पुन्टुको लागि। मेरो चाहिँ पठाउ आइसक्यो नि त, अनि म चाहिँ जाँदैछु। यति धेरै भयो कोसेली, त्यो पनि यताउति यताउति किनेर लाँदा धेरै बेबी छ त, अनि त्यही भएर भाइको नानी छ। सो धेरै समयपछि म चाहिँ अस्ति पनि अनि हस्पिटल जाँदा पनि मजाले भेट भएन नि त साथीहरू, भेट भएर मजाले गफहरू गर्न पाएन। यता तल। ल, अब चाहिँ हेर्दै गर्नु, म चाहिँ जाँदैछु। अनि काले चाहिँ काममा हुनुहुन्छ, खाना खानु नआउने भनेपछि मलाई पनि खाना खानु बोलाइरहेको थियो भाइहरूले, अनि म चाहिँ लागेँ है माइतीतिर। ल साथीहरू, म चाहिँ भाइहरूकोमा आइपुगिसकेँ नि त। अनि तिनीहरूको रुम चाहिँ यही हो है, यही यत्रो पान्ताले घरमा बस्छन् तिनीहरू। ला, मलाई चिन्छ चिन्दैन नि। म फेरि अस्ति एकचोटि आएको थिएँ नि त। अनि यिनीहरूकोमा सिस्टम चाहिँ चप्पल खोलेर जानुपर्ने, त्यही भएर मैले चप्पल लाएर आएको। म चाहिँ अब गएँ साथीहरू, के कतै छ हेर्नु है। तिनीहरूलाई मैले आउँछु भनेको थिएँ। अनि भनिआएको हो नि त, म बाटो अस्ति एकचोटि मात्रै आएको, अनि बाटो चिन्दिनँ भनेको थिएँ। यिनीहरू त हेलो हाँस्दैछ, नमस्ते गरेको खै फुपूलाई? छिटो नमस्ते गर। सुतिराखेको छ त मुना त। मैले चाहिँ बाटो बिर्सेर घुमेर फेरि आएको। पुन्टु, नमस्ते गरेको खै? नमस्ते। कम्ताको भएको छ है, मान्दैन। नमस्ते गर न, नमस्ते। ए, आइयो है, लु। माइती घर आइपुग्यो है, बस्नु पर्यो। ल, भात खानु पर्ख्यौ कि? भात खानु पर्ख्यौ कि खायौ? ए, नानी। ओइ, कोहीसँग नि मान्दैन हौ यो त। हात दिनु पनि मान्दैन यता, यता, यता। ल, म चाहिँ आइपुगेँ। पुन्टु मान्यो है आज चाहिँ साथीहरू मसँग।
खै पुन्टुलाई खै मैले के ल्याइदिएको ऊ त्यो खाऊ।
पुन्टुलाई त चिजबल खाँदैछ।
अनि मुनाले चाहिँ यहाँ खाना सब्जी बिचरा रेडी गर्दैछ। किचनमा चाहिँ चिसो हुन्छ भनेर यहीँ ल्याएर राखेको। यो कार्पेट कति राम्रो छापेछ हो बाकुलोबाट। यो मुनिको पनि कार्पेटै होइन?
त्यो चाहिँ कार्पेट।
ए त यस्तो यस्तो चलाउँदैछस् त।
होइन, त्यो कहिले कहिले
के खाएको पुन्टुले?
ए चोर्ने हो,
चोर्दैछ। अम्मा, होइन त चारवटा दाँत छँदैछ, कुरुकुरु गरेर खाइहाल्छ।
एकैचोटि।
ल।
ल खाऊ न त, बस ल।
कति क्युट भएको हो क्या हाम्रो पुन्टु त, हेर्दा हेर्दै ठुलो भयो भन्दै थियो।
ल म निकाल्छु पानी।
मेरो साथीहरूले पनि भन्दै थियो कति ठुलो भयो हेर्दा हेर्दै मनोजको छोरी त भन्दै थियो।
है?
तिमीहरू दुईजना भएर नि त दुईजनासँग मात्रै मिल्ने भएको नि। अब कहाँ जाँदो रहेछ हेर है साथीहरू। यसलाई सानो सबभन्दा पहिले हस्पिटलमा मैले अब हिँडेको हेर्नु न साथीहरू, हिँडेको अब हिँड्नु थाले, लड्छु कि लड्छु कि भन्दै हिँडिरहेको छु। कति राम्रो देखेको हौ।
चिज बल खाएर हिँडिरहेको छ, खाना खानु पऱ्यो खानु। लु, म चाहिँ हेर्नु नि यहाँ कति ठुलो म चाहिँ।
माइती गाउँ हो, माइती घर आएको खाना खानु। दाईलाई बोलाएको त दाई काममा गएको छ।
झन् ठ्याक्कै झन् अस्तिदेखि काम गर्नुभएछ है।
अस्ति 3-4 दिन नै भयो। ए, खानेकुरा त साह्रै छिटो पो रहेछ, मुखको सक्यो।
त्यो चिजबल देखेर नि अहिले
छ, मैले 2 प्याकेट ल्याइदिएको छु अझै पनि।
खाएपछि।
ल अनि यो पनि खाऊ, यो यहाँ पनि छ है।
अब खाना त खानै खाने।
थोथोरै खाना थोथोरै पस्क। नयाँ घरमा आइयो है खाना खानु पनि। मैले हिजो यिनीहरूलाई बोलाएको आएन नि, उल्टै पो बोलाउँछ मलाई।
हिजो त अनि
के को मासु पकाएको?
भैँसीको।
ए मेरो फेभरेट पकाएछ।
भैँसीको। तर मैले तपाईँलाई अस्तिको भिडियोमा भन्नुभएको थियो, अस्तिको कहिलेको भिडियोमा छाला मनपर्छ हड्डी मनपर्छ भन्नुभएको थियो।
छाला लिन छाला पाएन रे।
ए।
अनि त्यहाँ
ल, अब चाहिँ हामी खाना खान्छौँ।
म खाने। म हात धुने दिदीलाई।
हात धुनु जान्छु होइन, हात धुनु जान्छु है। कस्तो मिठो गुन्द्रुकको अचार बनाएछ हौ मुनाले त। सधैँ यसरी खाना खानु बोलाऊ है, सधैँ आउँछु ल पुन्टु। हाँस मुनाले चाहिँ मेरो लागि खाना पस्किँदैछ। खाना खानु आएको भिडियो बनाउँदै ल है। यहाँ खै नमस्ते। अघि आउँदा चाहिँ फुपूलाई नमस्ते खै गरेको त।
धेरै मैले त चलाउनै सक्दैन।
तिमी पनि पस्क ल। ऊ माग्दैछ उसले त यही चिज बल अरे उसलाई त। लु।
अब कहाँ खाना खान्छ र उसले?
मैनी साह्रै मन पराउँदो रहेछ चिज बल त। ल हामी चाहिँ खाना खान्छौँ साथीहरू। अब हेर्दै गर्नु एकदम मिठो छ हेर्दै। मुनाले बनाएको कि मनोजले बनाएको?
बराबर हो।
मासु मैले,
दाल र खाना मैले हो, अचार अनि
अचार मैले।
ए गुन्द्रुकको अचार त मेरो फेभरेट हो नि फेरि।
ल हेर्नु।
अनि उयोको मासु पनि यहाँ छ है।
खै त अचार? ए
भैँसीको मासु र गुन्द्रुकको अचार नछुटिने खालको भयो क्या।
त्यस्तै देखिने रहेछ।
नछुटिने।
गोलभेडा पुगेन रहेछ।
यता चाहिँ के खाने? लु खाइमै सुरु गरौँ साथीहरू, खायौँ ल।
ल खा।
अब चाहिँ हामी
ए यो पनि हाल्नु न, यो खानुहुन्छ दिदी?
दिदीले त खानु त
हो?
मन पर्दैन मुनाले मात्रै मन पराउँदैन।
ए।
अब हेर्दै गर्नु होला साथीहरू। ल कहाँ हिँडेको, कहाँ हिँडेको है मुना र म चाहिँ कहाँ पो जाँदैछौँ मुना? सपिङ गर्नु भनेर हामी दुईजना। आमाजु बुहारीको के जोस जाँगर चल्यो चल्यो। एक्कासी के जोस जाँगर चल्यो चल्यो आमाजु बुहारीको। यहाँ अर्कोले नछोड्ने भयो फेरि। हामी चाहिँ रुम चाहिँ आइपुग्यौँ तर एक पङ्खा घुमेर आएको बिचरा मुना र म। मुनालाई पेन्ट हेर्नु गएको, मुनाको त कम्मरै सबभन्दा सानो पेन्ट पनि खङलङ खङलङ।
कस्तो पानी? होइन, कस्तो खाले? यस्तो खाले?
होइन, यस्तो हङलङ्गे टाइपको फर्मेट पेन्ट भन्ने हुन्छ नि ब्ल्याकबाट।
ए पहिला लागेको तिमीले जस्तो।
कति हेरेको भेटेन, अनि यसको लागि मात्रै, ए यो पुन्टीको लागि मात्रै भेट्यो। अनि चाहिँ यहाँनिर
नानीको हेर्नु न यहाँ पुच्छर पनि
नानीको लागि पुच्छर टाउको।
सानो आउँदा
यसको बर्थडेमा मैले केही दिएको थिइनँ, अनि यही गिफ्ट दिएको। आज चाहिँ ज्याकेट अनि उफ टी सर्ट किनिदिएको साथीहरू। मैले चाहिँ अघि पर देखाइनँ, भ्याइ नभएर। मन पर्यो तँलाई भाइ?
खै?
लगा न त।
तर ब्ल्याक अहिलेसम्म लगाएको छैन है यसले।
टी सर्ट है।
एकचोटि लगाइदेऊ न, कस्तो देखिँदो रहेछ।
ब्ल्याक लुगा लगाएको छैन नि त।
एकचोटि लगाइदेऊ न, कस्तो देखिँदो रहेछ।
आउनु नि सानो, त्यो खोल्ने।
रुन्छ कि? आऊ त सानो, आऊ त, आउनुहोस् है।
ल आऊ छोरी, आउनु त, मम्माले लगाइदिन्छु ल। यो
यो त चिजबल खानु देऊ न अनि।
गरौँ ल यो
यो मात्र, त्यो पनि
एकचोटि ट्राई गर्दैन त्यो नाङ्गे, यो नाङ्गै बनाएर यो लगाइदेऊ न, कस्तो देखिँदो रहेछ। अनि यसको बर्थडे त कहिले पो अस्ति नै होइन, अनि त्यसकै 11 दिन भइसक्यो।
रुन्छ कि? 11 माघ 11 गते।
ए, एक महिना भइसकेछ।
महिना यो पातल छ यही माथि।
अनि यसलाई मैले कति वर्ष भयो नि त यो जन्मेर, ठुलो हुँदा एउटा जामा मात्रै किनिदिएको थियो।
भित्रको टाइट रहेछ भोटो
कुन भोटो? त्यो त फुकालिदिनुपर्छ।
अनि नानी पेटमा हुँदा किनिदिएको थियो, अहिले त छैन किनिदिएको यसलाई मैले लुगा।
सानो आउनु, हात दिनुहोस्।
ल ए कति राम्रो
आउनु ब्ल्याक लुगै
नयाँ लुगा
देखिन्छ ल।
लगाएको छैन हौ छोरीले।
ब्ल्याकले कति देखिन्छ क्या, अनि केटाकेटीलाई ब्ल्याक लगाइदिनु अरे रेड भन्दा पनि नि।
राम्रै देखिने रहेछ खै सानो,
नि ल ल ल,
यतापट्टि पछाडि
राम्रै देखिने।
आमै उचालो त कस्तो देखिँदो रहेछ।
पनि उ गर्नु मिल्छ,
ब्ल्याक चाहिँ फर्स्ट टाइम हो
बाँध्नु पर्ने
अहिलेसम्म लागेको छैन।
उभा उता उठ्छ उठ्दैन।
एकछिन है, यो बाँध्नु पर्ने यसरी डिजाइन बनाएर।
यो चाहिँ मलाई मन परेर ल्याइदिएको है, मेरो चोइस हो यो चाहिँ, उसको मम्मीको चोइस।
ल ल उठी गर्नु त छोरी, उठी ल, उठी ल, पख्नु है।
ओहो, यता हेर्नु सानो, आमा भित्रको फुकालेपछि दामी देखिन्छ।
ए आमै कस्तो राम्रो देखिँदो रहेछ,
ब्ल्याकले सुहाउँदो रहेछ त।
ब्ल्याकले सुहाउँदो रहेछ।
अनि यो पनि यसरी लाउनु, यसरी।
यो पनि लाउने कि?
ए राम्रो देखियो।
आमा दामी।
यो डिस यसो गर्नुपर्छ।
यो चाहिँ पहिले मुनाको यस्तै थियो नि त, कालोबाट नानी पेटमा हुँदा खाली लाएर छोड्दैन थियो नि,
मेरो कालो होइन यो सेम है, उता छ है
ए अँ न
काली
कालो
उता समाउनु न, यो यसले समाउनु लगाउनु न
खाली लाएर छोड्दैन थियो क्या, यस्तो खालको कालो।
पख्नु है, यसले हात निकालिसक्यो बाहिर।
अर्को हातले।
ल आमै कति राम्रो देखेको हौ।
ल भयो,
पछाडि हेर्नु नि,
ल पछाडि फर्किनु सानो।
यहाँ त उ गर्नुपर्ने रहेछ।
ल खै फुपूलाई धन्यवाद भनेको खोइ, नमस्ते गरे खोइ, नमस्ते।
नमस्ते गर्नु एकछिन एकछिन है, यो उ गरौँ
अँ के हो खै नमस्ते गरेको?
अहिले पर्दैन।
गरेर हेरौँ न टक्कै। अनि यस्तो गर्नुपर्छ कि छोरी, यसरी पो हिँड्ने हो त अनि।
खै त हेरौँ, ठिक्क हुँदो रहेछ नि। ए को चिन्नेन हौ मान्छे त।
ए
ल हामी चाहिँ रुम आइसकेको छौँ, यो पनि गएको थियो नि त।
आउनु त मम्मा, आउनु त,
ल झ्याते झ्याते गर्नु,
लु जानु।
पछाडि छ पछाडि।
झ्याते झ्याते झ्याते, ल झ्याते गर्नु।
ए आउँछ पुछर क्या हुँदै
आउनु
ओए
पछाडि पछाडि हेर्नु न,
आउनु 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 बाबा आउनु,
राम्रो देखिरहेको छ।
बाहिरै छ। यता आउनु न,
ममा जानु।
मम्मा आउनु त सानो।
ए
के जान्थे मामा, बाबुले धेरै माया गरेर। ल हामी चाहिँ रुम आइसकेको छौँ।
बाबाको नाक खोइ सिँगान पुछ्नु बाबाको
म पो सिङ्गल भएर वास्ता छैन, यहाँनिर त नानीलाई स्याहार्नु पर्यो, लुगा लगाइदिनु पर्यो, आफू लाउनु पर्यो।
गाह्रो छ।
मेरो भाइ खतरा भइस त। भेष कहिले किनेको कि यो कहिलेको?
कुन यो होइन, यो भन्नुभएको
अस्ति किनेको, अस्ति न यो चाहिँ, यो त पहिला नै भित्रको त लगाएकै छैन, तर दसैँमा किनेको लुगा।
तर लगाएको छैन नि त मैले।
मुना चाहिँ खालि कुर्ता छोड्दैन कहीँ गए पनि। ल अब चाहिँ हामी जान्छौँ। मुना र म सपिङ गर्नु गएको, हाम्रो लागि लुगै भेटेन त। अब जोरपाटीतिर गयौँ भने त्यतैतिर भयो भने लाएर जानु।
भेट्यो नि त होइन।
ल म चाहिँ यत्तिकै आएको थिएँ नि त, घुम्नु जान्छु भनेर थाहा पनि थिएन। यिनीहरूले मलाई गोकर्णेश्वरपट्टि लाने रे, अब जाने हामी। हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ घुम्नु गएको है। अब चाहिँ होइन त, घुम्नु जाने होइन त। पुन्टु आमै मैले किनिदिएको लुगा नाना लाएर जाने अरे।
यो कति झराको
खै अस्तिको कालो
ए साथीहरू हामी चाहिँ घुम्न गयो। ए रहेछ दुइटै। ल
मोबाइलले चेन्ज पैसा पनि नल्याइकन आएछ।
हिँड। ए चेन त मसँग पनि छैन है, 1000को नोट मात्र पर्दैन।
जाउँ बाबा फेरि
होस् फर्किनु हुँदैन, ऊ माथि सार्छ के के
होइन होइन,
होइन हौ, कहाँ
किनेको
अलिक
ऊ हुँदैन कि यहाँ गाडीमा यत्रो मजा साध्दैन सार्दैन।
सार्छ। हिँड न, हिँड हिँड हिँड, सार्छ। मसँग छ होला चान्चुने लुगा।
ए यहीँ हो, यहीँ हो रुम हो नि, त्यहीँ छ कि त्यहीँ
हिँड न हिँड।
उहाँ बस्नु न।
आउँछ।
आमै त्यस्तो टाढो पर्दैन। होस् हिँड के छ छ छ हिँड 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 हिँड।
टाढो रे
हिँड हिँड, छ छ छ, हिँड।
तर बोक्नै पर्छ क्या त्यो।
अघि फुकालेको सुरुवाल, अघि फुकालेको सुरुवालमा नभए चाहिँ छाड्नु।
के हिँड्नु?
हेर हेर, त्यो पैसा बिर्स्यो कि हरायो अरे।
हेर्नु यहाँ सुरुवाल फुकालेर त्यहीँ राखेर आयो। अहिले चाहिँ चेन्ज पैसा त चाहिन्छ नि।
साथीहरू, हामी चाहिँ अनि के भन्छ अरे, रेडी भएर, मुनाहरू रेडी भएर निक्लिसक्यौँ।
बाबा चाहियो।
बाबा भन्दैछ। सो हामी चाहिँ कहाँ जाँदै अरे? गोकर्णेश्वर होइन? गोकर्णेश्वर। तिमीहरू चोर्दै हो, मैले बनाएको। ए आम्मामा, गफ पनि सुन्ने त केटाकेटीको। साथीहरू, ल अब चाहिँ हामी गोकर्णेश्वर जाँदैछौँ। भाइ चाहिँ फर्क्यो त्यहाँ सामान लिनु भनेर। अनि मुनाको र म चाहिँ आज हाम्रो कुरा सुन्नु भने हाँस्नुहुन्छ। हामी 5-6 ठाउँ गयौँ होला भनेको जस्तो यहाँ लुगा पाएछ भने त, अनि नराम्रो लुगालाई पनि 1300, 1400, 1500 अरे। अनि नमिलेर हामी त फर्केर आएको। अब चाहिँ हामी जाँदैछौँ। कहाँ हिँडेको पुन्टु? कहाँ हिँडेको? ल लाग्यो है, हेर्दै गर्नु होला साथीहरू। पुन्टी चाहिँ मसँग मानिरहेछ अहिले चाहिँ होइन, पुन्टु मानिरहेछ मसँग। अनि उठिस रहेछस् त त? किन उठेको त? ए नानीको आमा। ले यता आऊ। पुन्टु, यता यता। हामी कहाँ गएको अरे? यता हेर न यता। पुन्टु हेर्दा हेर्दै ठुलो भइसक्यो यो पनि। मसँग अहिले अलिअलि मान्नु थालेको छ। हामी चाहिँ अब गोकर्णेश्वर जाँदैछौँ। भन्न ऊ फेरि।
ल है छोरी हिँडेको हेर्नु न, यहाँ पछाडि पुच्छर पनि हेर्नु न, पुच्छर पुच्छर पुग्दो पुग्दो। अलिकति ज्याकेट मिलेन छ उसको पछाडि। पुच्छर। सानो सानो छोरी छोरी ओइ ओफो।
ल अब अहिले
गोकर्णेश्वर त दुःख सुख आइयो। के जानु हो भित्र भन्छ। यता हेर्नु मान्छे।
अल्छी लाग्छ मलाई यो ठाउँमा।
हुन त केही छैन है यहाँभित्र।
पार्टीबाटै आयो कि आफ्नो।
हँ? जाऊँ, हामी त खानुमै व्यस्त, हामी त जाऊँ खानु पो। के जानु यहाँभित्र? ए टिकटक भिडियो बनाउनु जाऊँ। आऊ। साथीहरू, यो चाहिँ हाम्रो गोकर्णेश्वर। खतरा छ, खतरा छ। नानी यता। ए लौ तिमीलाई थोरै।
पाँचजना, चार, चारजना।
मिठो छ मुना। भाइले चाहिँ खाएन, त्यही भएर यसलाई चटपटे मन पर्दैन। अनि हामीलाई पनि खानु नदिई जाम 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 खाजा खाने ठाउँमै जाम गर्दै थियो। हामी चाहिँ चटपटे खाँदैछौँ, यसले पनि खाँदैछ। ल फेरि थोरै अब।
अब नखाऊँ होला छोरीलाई त।
मै लु सबै खाने भइसक्यो। मै अलि टिपेर पो खानु लागेको थियो।
उसले झर्नै दिँदैन मुखबाट।
अनि म चाहिँ यो खाँदैछु, यिनीहरूलाई चाहिँ मन पर्दैन अरे। मिठो छ, अमिलो हालेर झन् मिठो भयो होला होइन? चाहिँ गोकर्णेश्वर घुमेर पनि आइसक्यो नि त। अनि हामी चाहिँ जाँदै हो। अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला। म चाहिँ बिहानै आएको भाइहरूकोमा पाहुना लागेर खाना खानु थाहा नै भएको कुरा होला तपाईँहरूलाई। त मुना र म चाहिँ सपिङ गर्नु गएको पनि यी भइगयो। अनि मिना अनि भाइ अगाडि। ल अब चाहिँ बिदा माग्नु पर्ला। यता हेर्न हो भाइ, भाइ भाइ पो भन्छ। ल यता यता हेर आमा छोरा।
आमा मुखै फोहोर भइसकेछ।
रातै भइसकेछ। मुना बाई गर्दै अब।
बाई बाई।
ल साथीहरू, अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। फुल भिडियो वाच गर्नुभयो होला, धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई गरिदेऊ यता, बाई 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 गरिदेऊ, छिटो छिटो बाई गरिदेऊ, बाई।